खेतीपाती गर्नुभएको छ, उत्पादन गराउनु भएको छ, तपाईहरुकै उत्पादनले गर्दा अन्य दाजुभाइहरू बाँचेका छन् भन्ने तपाईहरुलाई नलाग्दासम्म अहिले के भने कृषक भनेपछि अलिकति हामी दोस्रो दर्जाको नागरिक हो कि, हाम्रो कुरा सुनाइ हुँदैन कि भन्ने जस्तो भएको छ। म अब पालिकाका सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईहरुले आफ्नो कृषिलाई बढावा दिँदै गर्दा जसरी अहिले जिल्लाले चाहिँ चार चार जनालाई पुरस्कृत गरेको छ, तपाईहरुले पनि कम्तीमा राम्रा कृषकहरूलाई पुरस्कार पनि दिन पर्दैन। बेला बखतमा तपाईहरुका कार्यक्रमहरूमा, तपाईहरुको सभाका कार्यक्रमहरू, गाउँसभा नगरसभाका कार्यक्रमहरूलाई उहाँलाई लिएर आएर सबैमा परिचय गराइदिने, सानो एउटा चाहिँ सम्मान गरिदिने हो भने मलाई लाग्छ धेरै मान्छेहरूलाई यो पेसामा आकर्षण बढ्छ। अघि हाम्रो चाहिँ कृषि ज्ञान केन्द्रको प्रमुखज्यूले भन्नुभयो, तनहुँ अझै पनि तनहुँ चाहिँ धान बालीमा चाहिँ आत्मनिर्भर छ भन्ने कुरा उहाँले राख्नुभएको छ। तथ्याङ्कले त्यो देखाउला, तर हामीले के देखेका छौँ भने अहिले पनि बोराका बोरा चामलहरू, विशेष गरी धान आएको छैन अझै पनि, राइस मिलहरू हामी कहाँ कम होला, चामलका बोराहरू नआयो भने हामीले खान पाइन्न कि जस्तो लाग्छ मलाई चाहिँ। त्यस भए हुनाले अब म धेरै त्यतातिर गइनँ। यो म्याग्दे भनेको पहिल्यैदेखि हैन यो खेतीपातीमा अत्यन्त सम्भावना बोकेको ठाउँ। मैले पनि यहाँ खेत रोपेको छु, म यही ठाउँमा जन्मेर हुर्किएको मान्छे हो हैन। हाम्रा चाहिँ यहाँ खेतबारीहरू हुँदाखेरि म आफैले रोपाइँ गर्ने, घाँस काट्ने काम मैले गरेँ। हामी सबै कृषकहरू छौँ। हामी अहिले त्यो गर्ने भन्दाखेरि लाज मानेको परिस्थिति छ। गर्वका साथ लाज मान्ने होइन, तपाईँहरूले शिर ठाडो गरेर मैले गरेको चिज तपाईँहरूले खानुभएको छ भन्न सक्यौँ भने बल्ल यो चाहिँ पेसा अगाडि बढ्छ जस्तो मलाई लाग्छ। अब निर्वाहमुखी काम गरेर हुँदैन, अब हामीले व्यावसायिक रूपबाट अगाडि जान पर्यो। यो म्याग्दे पालिका अहिले पनि अत्यन्त कृषिमा, धान बालीमा सम्भावना बोकेको ठाउँ हो। गुडादी फाँट, यही म्याग्दे फाँट लगायत साँगे पनि केही क्षेत्र परेको छ। यत्र यत्र फाँटहरू तपाईँहरूको इलाकामा रहेको छ। यो यहाँको उत्पादन बढाउन सक्यौँ भने मात्रै अरू पालिकाहरू जसले चाहिँ अब उत्पादन धान गर्न सकेका छैनन् उनीहरूलाई हामीले बेचेर उनीहरूबाट उत्पादन भएका वस्तुहरू किन्ने र हाम्रा वस्तुहरू साट्न सक्यौँ भने मात्रै हाम्रो चाहिँ यो आजको धान दिवस सार्थक रहन्छ भन्ने कुरा मैले यहाँहरूसँग सेयरिङ गर्न चाहेँ। अब म्याग्देको कुरा गर्दै गर्दा यहाँ पहिला सबैभन्दा